अभिनेत्री आना शर्मा यति बेला चर्चाको केन्द्रमा छिन्। प्रदर्शन तयारीमा रहेको फिल्म एक्टर टेक वानले पनि उनलाई चर्चामा ल्याएको छ। यो चर्चाबीच उनको प्रेम सम्बन्धको चर्चा पनि खुब चुलिएको छ। फिल्म प्रचारमा उनी जहाँ पुग्छिन् त्यहाँ उनलाई गायक सुशान्त केसीसँगको प्रेम सम्बन्धबारे प्रश्न सोधिन्छ। उनले यसलाई स्वीकार वा अस्वीकार दुवै नगरेको अवस्था छ।
He asked for my approval. Opinion.
सुशान्तलाई पनि गत साता आयोजित कन्सर्टको प्रेस मिटमा आनासँगको प्रेमबारे सोधिएको थियो। उनले कुरालाई अन्तै मोडेर टार्ने प्रयास गरे। धेरै पटक आना र सुशान्त एकसाथ देखिएका छन्। फिल्म प्रिमियर होस् या पोखरा घुमघाम, व्यक्तिगत मात्र होइन व्यावसायिक सहकार्य पनि उनीहरूबीच छ। सुशान्तले जति म्युजिक भिडियो बनाउँछन् त्यसको मोडलमा आना हुन्छिन्।
तपाईँ र आनाजीको फर्स्ट भेट कसरी भएको थियो?
थाहा छैन मलाई, म भन्दिनँ हजुरलाई।
प्रेम सम्बन्धलाई सार्वजनिक गर्न यो जोडी हिचकिचाइरहेको देखिन्छ। यस्तोमा गत साता पत्रकारसँग आनाले सुशान्तसँग आगामी एक फिल्ममा सहकार्य हुन सक्ने जवाफ दिएकी थिइन्। यतिबेला अर्को अर्को अन्तर्वार्तामा आनालाई प्रेमबारे धेरै सोधियो। उनले यी प्रश्नलाई सकेसम्म पन्छाउने प्रयास गरिन्। हाँस्दै दुईजना प्रेममा मलाई नै थाहा छैन। धेरैले सुशान्त र आनाको प्रेम छ भन्छन्, तर किन भन्छन् हामीले पब्लिकमा कहिले भनेका छैनौँ, उनले भनिन्।
If a girl has a lot of best friends, male best friends.
उनले अघि भनिन्, धेरै म्युजिक भिडियो गरेर हो कि काम गरेपछि धेरै कुरा मिल्छ। यसरी नै उहाँसँग काम गर्न मन पर्यो। यसकारण उहाँले मलाई 2-3 पटक कास्ट गर्नुभयो। सँगै देखेर होला उनले रिलेसनसिपलाई सकेसम्म व्यक्तिगत राख्नुपर्ने बताइन्। हो कि होइन फ्युचरमा थाहा पाउनुहुन्छ, अलिकति सस्पेन्स पनि राख्छु, सुशान्तसँगको प्रेमबारे उनले भनिन्।